नेपालगञ्ज उपमहानगरपालिका पहिला स्पष्ट के हुन सकेका छैन भने कान्जी हाउस हो त्यो, तपाईँ स्पष्ट भन्नु, तपाईँ गौशालातिर ध्यानै नदिनु।
राख्ने बेलामा यो ध्यान दिनु पर्यो कि त्यो जनावर भनेको चर्ने जात हो, दिनदिनै त्यो चारा काटेर खुवाएर पनि त्यति सार्ने छैन। ठाउँ यस्तो राखौँ जङ्गल नजिकै जङ्गलमै गरेर कि तिनीहरूलाई आफूले पनि चरेर खान सजिलो होस्।
हामी मात्रै अगाडि बढेर चाहिँ नहुँदो रहेछ, यो नेपालगञ्ज उपमहानगरपालिकाको मात्रै समस्या रहेनछ।
नगरपालिकाले विगतदेखि यो अभ्यास गरेको छ, पहिला यहाँ क्लियर हुनु पर्यो। अहिले यो प्रारम्भिक अवस्थामा छौँ हामी।
दर्शक महानुभावहरू, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागतका साथै नमस्कार टक्र्याउँदछु। म डाक्टर धिताल। नेपालगञ्ज उपमहानगरपालिकामा मात्र नभएर समग्र तराईमा नै छाडा चौपायाको समस्या र बिगबिगी छ। यसको व्यवस्थापन गर्न निकै चुनौती पनि रहेको छ। नेपालगञ्जमा छाडा चौपायाका कारण दुर्घटना बढ्दै गएको छ। दुर्घटनालाई न्यूनीकरण गर्न नेपालगञ्ज उपमहानगरपालिकाले कान्जी हाउसको व्यवस्था समेत गरेको छ। तर 100 पशु चौपायाको क्षमता भएको कान्जी हाउसमा 400 पशु चौपाया रहेका छन्। दैनिक जसो पशु चौपाया मरिरहेका छन्। यस्तो अवस्थालाई देखेर नेपालगञ्ज उपमहानगरपालिकाले छाडा चौपायाको संरक्षण र व्यवस्थापन गर्न एक समिति गठन गरेको छ। दर्शक महानुभावहरू, नेपालगञ्ज उपमहानगरपालिकाले आयोजना गरेको सर्वपक्षीय बैठकमा राजनीतिक दलका नेता, बुद्धिजीवी, पत्रकार र जनप्रतिनिधिहरूले आआफ्ना धारणाहरू राखेका थिए। नगर प्रमुख डाक्टर धवल शमशेर राणा अध्यक्ष रहेको समितिको उपाध्यक्ष डाक्टर विनोद कर्ण, सचिव समीरमान श्रेष्ठ, कोषाध्यक्ष श्याम शाक्य र सदस्यहरूमा वडा नम्बर 21 का अध्यक्ष रञ्जित खाँ, सृष्टि गौतम र दीपक लोध रहेका छन्। सोही बैठकले उपप्रमुख उमा थापा मगरको संयोजकत्वमा राजनीतिक दलका प्रतिनिधि सदस्य रहेको अनुगमन समिति समेत बनाएको छ। दर्शक महानुभावहरू, गुड न्युज खबर टिभीले सो सर्वपक्षीय बैठकको धारणा जस्ताको तस्तै तपाईहरूको माझमा प्रस्तुत गरेको छ। हेरेर तपाईँले आफ्नो प्रतिक्रिया र सुझावहरू दिन सक्नुहुनेछ।
सबैले राम्रो सुझाव र सल्लाह र राम्रो काम पनि गरिदिनु भएको छ र अझै यसलाई सुधार गर्दै लिएर जाउँ। अस्ति हामीले सर्वदलीय मिटिङ पनि बोलायौँ, त्यसमा पनि केही निर्णयहरू भयो र केही कार्यान्वयनहरूमा पनि गएको छ र केही व्यक्तिहरूले मलाई पटक पटक सुझाव के दिइरहेको थियो भने कि हामी पनि यो गौ रक्षाको निम्ति, गौ संरक्षणको निम्ति के गर्न चाहन्छौँ, नगरपालिका र हामी पार्टनरसिप गरौँ, के गरौँ। धेरै मान्छेहरूले यसको चाहिँ नि चाहना गरेको कारणले एउटा सोच बन्यो कि गौ संरक्षण कोष एउटा खडा गरौँ र त्यो खडा गर्ने क्रममा कसरी गर्ने, के गर्ने, त्यसलाई सञ्चालन कसरी गर्ने, तपाईँहरू त्यसमा लागिराख्नु भएको छ। तपाईँहरूलाई पनि साथमा लिएर यो खर्च गर्ने विधि पनि यहीँबाट मिलाएर लिएर जाऊँ। नगरपालिका अनि अहिले मैले हाकिमलाई सोधेँ कि यसमा हामीले कसरी गर्नुपर्छ भन्दाखेरि उहाँले के भन्नुभयो भने नगरपालिकाको खाता खोल्ने र निर्णय के गर्ने भने एउटा कमिटी बनाएर त्यो कमिटीले जेमा खर्च गर्ने भन्छ त्यहीमा हामी चेक काटिदिन्छौँ भनेर। खाता चाहिँ नि it has to be official खाता, नगरपालिकाको माको एउटा हामी खाता त्यसको अनाउन्स गर्छौँ, तर त्यसको खर्च गर्ने वृद्धि र केमा खर्च गर्ने चाहिँ यहाँ कमिटी बनाएर त्यो कमिटीबाट गर्ने भनेर। अब यो धेरै मलाई मान्छेहरूले भनिसकेपछि मैले यो प्रस्ताव राखेको, यो अब यसमा छलफल गरौँ कसरी गर्ने हो। धेरैको चाहना भयो कि सहयोग गरिदिउँ भनेर, तर त्यो सहयोग चाहिँ अफिसियली च्यानलाइज पनि हुन पर्यो। भोलि नाना थरी कुरा पनि उठ्न भएन कि अब नगरपालिका एक्लै मात्रै गऱ्यो भने हामीले कतिको गरिदियौँ, पैसा त्यो के गर्यौँ, सदुपयोग भयो कि भएन। त्यस कारणले त्यो उठेको पैसालाई पनि यहाँ एउटा कमिटी बनाएर त्यसैबाट सदुपयोग हुँदा चाहिँ राम्रो हुन्थ्यो कि जस्तो मलाई लागेको छ। अब यहाँहरूको सल्लाह सुझाव अब आओस् न है, यो फ्लोर मैले ओपन गरेँ, पालो पालो बोल्दा सबैलाई स्वागत छ।
कोष खडा गरेर जुन हामीले भन्यौँ त्यो राम्रै कुरा हो। अब यसमा जुन अघि मैले भन्न खोजेकोमा त दीर्घकालीन र अल्पकालीन, अब अहिले जे छन् त्यहाँ जति छन् त्यसको व्यवस्थापन त अब हामी सबैले अब के न के निकाल्छौँ, निकाल्छ राम्रै होला, जसले जे गरेको छ त्यो राम्रै छ। मैले अलिकति दीर्घकालीनको लागि सोचेँ कि अब त्यो समस्या चाहिँ आउने नदिने हो कि भनेर। हाम्रो मेडिकलमा एउटा भनाइ के छ भने prevention is better than cure भनेर। आखिर गाई कसरी आयो त सडकमा? म एउटा अनुभव सुनाउँछु आफ्नो। म रसियामा एमबिबिएस गर्ने बेलामा 7 साल बस्नु थियो। एक दुईजना हाम्रो त्यहाँ यो कुकुर पाल्ने शौकिन पनि थिए केटाहरू। अनि कुकुर पाल्ने भनेर हामीले त्यो गर्दाखेरि पेपर वर्क यति धेरै थियो कि हामीले भइगयो नमस्कार, हामी यहाँ पढ्न आएको छ, हामी कुकुर पाल्दैनौँ भन्नाले त्यो कमसेकम 3 देखि 4वटा चाहिँ जिम्मेवारपूर्ण निकायमा रजिस्ट्रेसन गर्नुपर्ने स्थिति पनि थियो त्यहाँ। त्यो मेरो एउटा चाहिँ सुझाव के छ भनेदेखि दीर्घकालीनको लागि भोलिको दिनबाट, आज त जे भयो भयो, भोलिको दिनबाट चाहिँ यदि कसैले नगरमा गाई पाल्छ, अहिले त हाम्रो सबैको अब हाम्रो वडा कार्यालय छ, गाई अथवा कुनै पनि जनावर पाल्छ भनेदेखि एटलिस्ट त्यसलाई रजिस्टर गराउने कि, र त्यसको चाहिँ हामीसँग अहिले नगर प्रहरी पनि छ, त्यो टाइम टाइममा चाहिँ अनुगमन भयो भनेदेखि उसले पालेको जनावर त्यहाँ छ कि छैन, छैन भनेपछि उसले पक्कै बाटो छोडेको हुनुपर्छ। भएपछि त कि त उसलाई टाइम दिए त खोजेर ल्याएर राख, नत्र पनि हामी तेरो सारा सिफारिसहरू बन्द गर्छौँ भनेर। राख्ने बेलामा यो ध्यान दिनु पऱ्यो कि त्यो जनावर भनेको चर्ने जात हो होइन, हामीले दिनदिनै त्यो चारा काटेर खुवाएर पनि त्यति सार्दै छैन। अलि ठाउँ यस्तो यस्तो राखौँ जङ्गल नजिकै जङ्गलमै गरेर कि तिनीहरूलाई आफूले पनि चरेर खान सजिलो होस्, हामीले खुवाएकोबाट नपुगे पनि तिनीहरूलाई अलिकति भए पनि चरेर खाने ठाउँ होस् त्यो। र त्यो सँगसँगै त्यसलाई हामीले कान्जी हाउस नभनेर त्यसलाई व्यावसायिकरण पनि गर्न सक्नु पऱ्यो। जुन अहिले चन्दा सहयोग आइरहेछ यो सधैँभरि त के भन्छ बजेटमा त सामेल हुँदैन, त त्यसमा चाहिँ व्यावसायिकरणमा के गर्न सकिन्छ भनेदेखि जस्तो एउटा डेरी एन्ड डेरी प्रोडक्ट, त्यहाँ दुध दिने पनि गाईहरू होलान्, भयो भने एउटा त्यो यदि रहेछन् भने त्यसपछि त्यसबाट निक्लिने जुन गौमूत्र र के भन्छन् गोबर हुन्छ, त्यसको हिन्दू धर्ममा प्रयोग हुन्छ पनि धेरै, त्यसको पनि व्यवस्था गर्न सकिन्छ र साथै साथै त्यो मल खाद पनि निकाल्न सकिन्छ। तेस्रो के छ भनेदेखि गोबर ग्यासको पनि हामीले त्यहाँ प्लान्ट स्थापना गर्न सकिन्छ। अलिकति भए पनि त्यसबाट त्यही एरियाको मान्छेलाई सप्लाई गर्न सक्यो भने पनि त्यो आफै पनि कान्जी हाउस अलिकति खुट्टामा उभिन सक्ने हुन्थ्यो कि भन्ने जस्तो मलाई लाग्छ होइन। त्यो मेरो यो सोचाइ हो, अरूहरूले पनि यसमा चाहिँ थप्न सक्नुहुन्छ। र अहिलेको समस्यामा चाहिँ वाकईमा समस्या छ, जे जति सडकमा छन् तिनलाई हामीले त्यहाँ राख्यौँ, अब आउन नदिनलाई के गर्ने त्यो एउटा छलफलमा राख्नु पऱ्यो त्यो पनि। र प्लस सरले जसरी चाहिँ एउटा यो अनुगमन के अरे यो समिति बनाएर जुन सहयोगहरू आएका छन् होइन, त्यसलाई एउटा च्यानलको रूपमा चाहिँ अगाडि बढायो भने त्यसले त्यो पारदर्शी पनि हुन्छ र सदुपयोग पनि हुन्छ र जुन ठाउँमा लाग्नुपर्ने लाग्छ पनि।
प्रहरीको सर्वेक्षण अनुसार बाँके जिल्लामा 1400 जनावर अहिले सडकमा छन् रे होइन। उहाँहरूले अब कसरी गिने हो थाहा छैन मलाई, उहाँहरूको भनाइ। अस्ति जुन हामीले मिटिङ गऱ्यौँ नि त्यो त्यहाँपछि निकै यसमा आयो कुरो। डाक्टर साहबले भनेको कुरा हामी यसमा एकदमै स्वागत छ। कसैले आएर यसलाई कमर्सियल गौमूत्र अनि गोबर ग्यास गर्छ भने हामी स्वागत छ। त्यो चाहिँ नि अब अलिकति दीर्घकालीन होला नयाँ कान्जी हाउस बनेपछि, तर कति राख्न सकिन्छ र त्यसमा, र कसैले कमर्सियली आउँछ भने स्वागत छ गर्ने, तर तत्कालीन अहिले जुन समस्या छ यो समस्यालाई समाधान गर्ने र यो बाटोमा भएकोलाई के गर्ने।
झुन्डका झुन्ड गाईहरू आइरहेको छ, त्यहाँ हाम्रो कम्तीमा दुईवटा सुरक्षा निकाय छ। अब समस्या चाहिँ के अरे हरा बाटो बाटै आइरहेको छ, तर हामीले हेरिरहेका छौँ के हामीले कतिसम्म थेग्न सक्छौँ। जताबाट आएको हो गेटमा त्यहाँ बसेकालाई उतै फर्काउन त सक्छौँ नि।
ल यो गाई त बाछी पाए त तिमीले राख्छौ, बाछा के गर्छौ भन्दाखेरि उहाँले के जवाब दिनुभयो थाहा छ? अरे सर डोरी में बांध के ले जाते हैं, हॉस्पिटल के पास धीरे से डोरी खोल के चल देते हैं भनेपछि त अब एकदम त्यो जेन्युन भैँसी गाई पाल्ने मान्छेले भने हो भने यहाँको पनि केही सङ्ख्या छ ल हेर्दा नि, अनि त्यसलाई त्यो हामी रेजिस्ट्रेसन गरेपछि त्यसलाई अलिकति कन्ट्रोल होला।
दीर्घकालीन हामी सोच बनाउँदै गरौँ। यो कोष चाहिँ भएको कोषलाई पनि त्यहाँ युटिलाइज गरौँ न। हेर्नुहोस् अब अस्ति गुनासो गरेपछि गेट बन्दैछ, हेर्नुहोस् त्यहाँ लगेर हामीले बाहिर माथि खुवाउने त्यो पनि छ त्यहाँ। अब अहिले जुन यसरी डेली दुईवटा तिनवटा मरिरहेको छ। अब यो उहाँले रिक्वेस्ट गरेपछि हामीले त्यो त्यति हामीले उ गरेको पनि छैन, त्यो मरेकोलाई त्यति गरेको पनि छैन। तर हजुरलाई म रिक्वेस्ट गर्छु के भनेपछि यस्तो सभा छलफल धेरै बसौँ कि यो धेरै बस्नुभन्दा पनि हामी एक्सनमा जाउँ, हामी राहत हुने काम गरौँ, त्यसमा ध्यान दिउँ। त्यो हामी एक मिले हजुरले बरु म अस्ति दुई दिन दिनुभयो होइन, लेबर दिनुभयो ठिक छ, दुई दिन पानी परेर गएनौँ। अनि आज मैले फेरि भनेँ खै उहाँ हुनुहुन्न क्यारे, तपाईँ जानुहुन्छ कि म आफै जाउँ लेबर लिन भने होइन। खानाको प्रब्लम छ त्यहाँ एकदम, त्यो त एउटा छँदैछ। अर्को कुरा त्यहाँ शिविरको प्रब्लम, अब डेली मैले अस्ति फेरि डक्टरसँग सल्लाह गरेँ, यहाँ कुनै रोग त फैलिएको छैन नि, डेली मरिरहेछ छैन भन्नुभयो, त्यो अलिकति ठिकै लाग्यो। तर कस्तो भने कोर्स खडा गरौँ, त्यसमा केही छैन, त्यो कोर्सलाई राम्रै हो, तर कोर्सको सही युटिलाइज हुनु पर्यो। हेर्नुहोस् तपाईँले प्लान पहिला पनि गर्नुभएको 50वटाको 100वटाको प्लान थियो, 400 आयो, तपाईँहरूलाई टाढो भयो, तपाईँलाई टाउको दुख्यो होइन। अब त्यहाँ अब अरू थप मैले सुन्दैछु अझ थप्दैछ, त्यहाँ अझ थप्दैछ। हेर्नुहोस् त्यो भनेको विडम्बना हो। हेर्नुहोस् हामीले ठुलो पाप भोगिरहेको छौँ डेली मारेर। अहिले तपाईँ हामी मिल्यो भने हामीलाई श्याम दाईलाई हामीलाई अनुभव छ, हेर्नुहोस् हामी जान्दा जान्दा अनुभव भइसकेको छ।
त्यहाँ दुई चारवटा कुरा गरेपछि गाई मर्न एकदम कम हुन्छ। कमजोर बाछाहरूलाई एक ठाउँमा राखौँ, अनि त्यो साँढेलाई हुनसक्छ निकालौँ, न त त्यसलाई बन्ध्याकरण गर्नुहोस्। हेर्नुहोस्, एकदम त्यो दुई ग्राउन्डको कुरा हामीसँग छ कि हामीसँग बसेर छलफल गर्नुहोस्, हामीलाई थाहा छ कुरा। दीर्घकालीन योजना गर्नुहोस्। दीर्घकालीन योजना हामीले तपाईँलाई अब के त्यो ठाउँमा पुग्दैन, हेर्नुहोस् 10 बिघा नभएसम्म पुग्दैन। त्यो दीर्घकालीन योजना गर्ने पछि कि छोडिदिनुहोस्, त्यहाँ 100वटाको भन्दा बढी गाई नराख्नु, कि मार्न छ भने राख्नुहोस्, अब मार्न छ भने जहर खुवाएर मारिदिनुहोस् सबै गाईलाई, त्यही गर्न छ भनेपछि किन त्यो सन्देह उ गर्ने। हेर्नुहोस्, यो जटिल समस्या छ। कोष खडा गरेको राम्रो हो, हामी पनि सहयोग गर्छौँ, तर कोषको सही सदुपयोग हुनु पर्यो। गाई मर्नु भएन, गाईले खानु पर्यो, गाईको उपचार हुनु पर्यो, गाई घाम पानीमा बस्नु भएन। के को लागि कोष खडा गर्ने हामीले? त्यसमा ध्यान दिनुहोस् तपाईँले। त्यही हो मेरो अनुरोध। अरू अरू त्यो संरक्षणलाई हुन्छ, हाम्रो तर्फबाट हामीले गर्नु, हामी हरदम दिनरात 24 घन्टा तयार छौँ। हिजो राति अस्ति अहिले पनि त्यहाँ कारखाना चौकमा गाई डेली गाई रोडमा पनि मरिरहेको छ। अस्ति हामीले आएको आज गाई मऱ्यो, त्यहाँ पनि हालत गम्भीर छ अहिले पनि। अब मलाई जेसिबी चाहिरहेको छ गाई उठाएर त्यहाँ लग्नलाई। हेर्नुहोस्, यस्तो समस्या छ, चारैतिरको समस्या छ। समाधान हामी समाधान गर्नु पर्यो। हामी सबै सहयोगी हौँ, हामी कसैको विरोधी पनि होइनौँ, तयार छौँ। यो अब सामाजिक काम, हाम्रो धर्मको काम, हाम्रो राष्ट्रिय जनावर, हामी जहिले पनि साथ र सहयोग दिन तयार छौँ, गरौँ होइन। यो संसारमा नहुने कुरा केही पनि छैन, चाह्यो भने हामी गर्न सक्छौँ।
सोसियल मिडियाहरूमा आइसकेपछि मैले पनि अलिअलि आफूले दिमाग खियाइरहेको थिएँ यस विषयमा। कान्जी हाउस भिजिट गरेको थिएँ, गएँ म करिब 2 घन्टा जति म कान्जी हाउसमा बसेँ र मैले चाहिँ के बुझेँ भन्दाखेरि खास गरेर नगरपालिका र यहाँको नीति निर्माता र त्यहाँको व्यवस्थापन हेर्ने जिम्मेवारी लिएको व्यक्तिहरूको बिचमा अलिकति तालमेल मिलेको छैन है। नीति निर्माताहरूले सडकमा दुर्घटना बढिरहेछ होइन, यसले चाहिँ अरू समस्याहरू निम्त्याइरहेछ, बालीनाली सखाप पारिरहेछ, त्यो किसिमले सोच बनाउनु भयो, एकदम राम्रो छ, सराहनीय छ। र त्यहाँ जुन बस्ने चाहिँ व्यवस्थापन हेर्ने व्यक्तिहरू हो, उहाँहरू पनि कामको लागि खटिनु भएको छ, त्यहाँ जानुभएको छ, भेटिनुहुन्छ त्यहाँ होइन, तर त्यसको प्रपर म्यानेजमेन्ट गरेको मैले पाइनँ है त। त्यसकारण हामीले यसलाई चाहिँ तत्कालको लागि अहिले सरहरूले कसले उठाउनु भएको छ, त्यसको लागि चाहिँ तत्काल केही काम तुरुन्तै गर्न सकिन्छ कि जस्तो लाग्छ मलाई है त। एउटा भनेको सबभन्दा त्यहाँ जुन काम गर्ने व्यक्तिहरू अहिले 6 जना हुनुहुन्छ, 6 जनाको ड्युटी के हो, कसको के हो, त्यो अलि क्लियर गरिदिनु पर्नेछ। उहाँहरूको बिहानदेखि यो 24 घन्टे जस्तो ड्युटी जस्तो पनि रहेछ, गाईको चाहिँ हिसाबले हेर्दा त्यो उपयुक्त पनि छ। तर पनि के हो भने त्यहाँ चाहिँ कति कति बजे खुवाउने हो त, त्यहाँ कुनै सेड्युल टाँसेको पनि छैन, केही पनि छैन होइन। अनि के के खुवाउने हो त्यसबारेमा पनि नुन छ, भुस छ, घाँस छ, कति आउँछ, के गर्छ होइन, तर त्यसको प्रोपर म्यानेजमेन्ट हुनु पर्यो। अनि अर्को भनेको के भने त्यहाँ उहाँले पनि उठाउनु भयो, मैले पनि फिल गरेको कुरा के भने साँडे छन्, गोरु छन्, गाई छन्, बाछा छन्, गधा छन्, घोडा छन् है त, यिनीहरूको अलग अलग व्यवस्थापन हुनु पर्यो। त्यो कुनै ठुलो कुरै छैन। हामीले एउटा यो जुन स्टोनवाला जाली हुन्छ नि, त्यो जाली फलामको किल्ला ट्याक्टर चाहिँ गाडेर त्यहीँभित्र जति ठाउँ छ त्यसैमा चाहिँ बाछालाई अलग छुट्याइदिने, चाहिँ घोडालाई अलग छुट्याइदिने, गाईलाई अलग छुट्याइदिने वा गोरुलाई, त्यस्तो गरेर त्यहाँ कमसेकम उनीहरूले खाना पाउने व्यवस्था मिल्छ। अब हिजो त्यहाँ मैले त्यहाँ के देखेँ भने जस्तो गाई बाछाले खाना पाएको छैनन्, सानसाना जो कमजोर छन् तिनीहरूले खाना पाएको छैनन् र उनीहरूको मृत्युदर बढी छ, र ठुला जोसँग बल छ अथवा क्षमता छ उनीहरूले खाना पाइरहेछन् होइन। भनेपछि हामीले त्यसरी छुट्याइदियौँ भने मात्रै पनि कमसेकम ती बाछा बाछीले खाना पनि पाउँछन्। अर्को एउटा चाहिँ त्यो सजिलो उपाय जस्तो देख्छु मैले। र अर्को केही तत्काललाई हुन त अर्डर भएको छ अरे भन्ने सुने मैले त्यहाँ, यो के भन्छ डुँडहरू यस्तो होइन, अलि ठुलो डेक्चीहरू पनि पाउँछ, बरु त्यो गरौँ, छिटो गर्ने उपाय गरौँ, किनभने अब दिनदिनै चाहिँ नोक्सानी बेहोर्नुभन्दा हामीसँग चाहिँ पैसा चाहिँ एकदमै नभएको पनि रहन्छ होइन, भएको पनि रहेछ। खालि म्यानेजमेन्टको अलिकति सुधार गर्न सक्यौँ भने अनि दीर्घकालतिर सोचेर जान सकिन्छ कि जस्तो लाग्छ मलाई। र अर्को अब यो सहयोगी हातहरू चाहिँ थुप्रै छ, अब यसको चाहिँ प्रपर म्यानेजमेन्टको कुरो आइरहेछ, त्यही भएर यो मिटिङ पनि भइरहेछ। र एउटा अब यो सायद सुधार भइसक्यो होला, तर यो फलफुल केरा स्याउ यस्तो खुवाउने कुरा नि, यो चाहिँ लगेर खुवाएको मलाई चाहिँ फिटिकै मन परेको छैन है। एकछिन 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 तपाईँको पालो आउँछ बोल्नु होला है त, मलाई मन परेको छैन। किन भन्नुहुन्छ भने त्यसबाट अरू व्यवस्थापन गर्न सकिन्थ्यो होइन, उनीहरूले खाने उनीहरूको चाहिँ जे अभ्यास हो, प्र्याक्टिस हो, त्यही गर्नुपर्छ होइन। र त्यसको सट्टा बरु एउटा मैले के सोचेँ भने जस्तो यहाँबाट सबै जान सक्नुहुन्न, तपाईँहरू दुई चारजनाको गइराख्नु भएको छ होइन, म पनि बल्ल बल्ल हिजो गएँ धेरै दिनको इस्युपछि। बरु मलाई के लाग्छ भने नगरपालिकाको यहाँ कुनै सटरमा वा कहीँ एउटा पोइन्ट खडा गरौँ, होइन? त्यस्तो कलेक्सन सेन्टर यहाँ बनाऊ। यहाँ चाहिँ दाना दिने पनि हुनुहुन्छ, यहाँ भुस दिने पनि हुनुहुन्छ, यहाँ चाहिँ ब्रान्ड दिने पनि हुनुहुन्छ, यहाँ पैसा दिने पनि हुनुहुन्छ, होइन? त्यस्तो एउटा सेन्टर यहाँ बनाऊ र त्यो कलेक्सन पश्चात यहीँ ट्र्याक्टर छ, होइन, यहीँ कर्मचारी हुनुहुन्छ, उहाँहरूले लगेर व्यवस्थापन गर्नुहुन्छ। हामी हरेक मान्छे त्यहाँ गएर त्यो यो त्यो यो इस्यु गर्ने त्यो नगर्नु, बेला बेला मोनिटरिङ गर्ने एउटा सिस्टम चाहिँ बनाऊ, होइन? त्यो चाहिँ एउटा अर्को राम्रो होला जस्तो लाग्छ मलाई। अनि अर्को भनेको चाहिँ अब जस्तो त्यहाँ हाम्रो साथीहरूको मैले खास गरी यो अलि फेरि जोड्छु, होइन, त्यहाँ वरिपरि घाँस पनि छ के, प्रशस्तै छ, तर त्यहाँ बस्ने कर्मचारी वा कामदारहरूले हाम्रो घाँस काट्ने काम हो कि होइन भन्ने कुरो थाहा छैन। बरु दुईवटा अझै थपौँ लेबर, होइन, लेबरले घाँस काटोस्, होइन? त्यहाँ बस्ने कर्मचारीको पनि एकदम जेडी स्पष्ट दिउँ, हामीले यो गर्ने भनेर दिएका छौँ, होलसेलमा दियौँ क्या, त्यसले काम भइरहेको छैन, होइन? 6जना मान्छे कसले के के गर्ने हो थाहा छैन है। उहाँहरूको एउटा रुटिन रहेछ, हिजो मैले सोधेँ, बिहान 6 बजे दिएको अब 7 बजे दिने हो अरे खाना। अनि मैले उहाँलाई सोधेँ, तपाईँ चाहिँ बिहानदेखि साँझसम्म बिचमा खाजा खानुपर्छ कि पर्दैन, चिया खानुपर्छ कि पर्दैन भनेर सोधेँ। त्यसपछि उहाँ बोल्नु भएन, होइन? तर त्यो त हामी जस्तै चाहिँ के भन्छ ऊ हो नि त, हामी मान्छे भयौँ, तिनी जनावर भए, पटक पटक खाइरहनु पर्छ, होइन?
त मलाई लाग्छ यो नेपालगञ्ज उपमहानगरपालिकाले लामो समयदेखि छलफल पनि चलाइरहेको छ। श्याम दाई अनि हाम्रो दुबे सर, समीरजी, हाम्रो सबैजनाको टिमहरू गएर मलाई लाग्छ लामो समयदेखि छलफल गर्दै दिपकजीहरू गएर गरिराख्नु भएको छ। नेपालगञ्ज उपमहानगरपालिका पहिला स्पष्ट के हुन सकेको छैन भने कान्जी हाउस हो त्यो, तपाईँ स्पष्ट भन्नुहोस्, तपाईँ गौशालातिर ध्यानै नदिनुहोस्। नेपालगञ्ज उपमहानगरपालिकाको दायित्व के हो भने सडकमा बाटोमा छुटेका जसले आफ्नो गाई नपालेर बाटोमा छोडेछ त्यसलाई कान्जी हाउसमा लग्ने हो। पवनजीले के भन्नुभयो, मर्न लागेको गाईलाई कान्जी हाउसमा राखिँदैन। कान्जी हाउसको अभ्यास के हो, कहीँ बाटोमा मान्छेले समात्यो भने लिएर राख्ने हो। मान्छेले मेरो घर मेरो गाई बाटोमा बिरामी छ भनेर लगेर कान्जी हाउसमा राख्दैन। पहिलो कुरा कान्जी हाउसको स्पष्ट हुन्छ। गौशालाको कुरा गर्नुभयो, गौशाला धेरै राम्रो प्रोजेक्ट हो, धेरै ठुलो व्यवसायीकरण हुन्छ, त्यसलाई केही समय लाग्छ। हाम्रो नेपालगञ्ज उपमहानगरपालिकाको दायित्व के हो भने अहिले कान्जी हाउसमा, र कान्जी हाउसको शब्द पनि के भने गाई कोचार्ने मात्रै काम होइन, गाई लिन पनि आउनुपर्छ। त्यहाँ त हामीले 500 रुपियाँ 1000 रुपियाँ त्यो जरिवाना केही दिनको लागि राखेको, जस्तो मान्छेलाई मुद्दा लागेर हामीले राख्छौँ नि, पछि अदालतले छोड्छ। कान्जी हाउस भनेको गाई भर्ने ठाउँ होइन, इन आउट भइराख्ने ठाउँ हो। जसले बाटोमा छोड्यो नगरपालिकाले राख्छ, त्यसलाई कारवाही गर्छ, त्यसको 200-500 रुपियाँ जरिमाना लिन्छ, त्यो गाई लिएर जाने। मर्न लागेको गाईलाई, बिरामी भएको गाईलाई गाई लिएर कान्जी हाउसले बोक्ने काम चाहिँ गर्नु हुँदैन। मलाई लाग्छ कान्जी हाउस पहिला क्लियर हुनुपर्छ। गौशालालाई अहिले हामी बनाउन सक्दैनौँ, दीर्घकालीन योजना नगरपालिकाले सोचोस्, धेरै ठुलो योजना हो। अब डाक्टर साहब हामीभन्दा देश विदेश डाक्टर पढिसक्नु, एनिमल राइट्स भनेको के हो धवल दाइले राम्रोसँग बुझ्नुहुन्छ, त्यसलाई राम्रोसँग मनन गर्नु। जति मान्छेको मानवताको, जति हामी जुवानले नेपालगञ्ज नगरपालिकाभित्र यहाँ बसेका बोल्न सक्ने मान्छेहरूको मात्रै दायित्व होइन, नबोल्न सक्ने बेजुवानहरूको पनि दायित्व मेयरकोमा छ। उनीहरूले तपाईँलाई भोट हाल्दैनन्, तर बेजुवान मान्छेले पनि बाँच्न पाउनुपर्छ। सबै कुरा एनिमल राइट्सभित्र अझै गौमातालाई नेपालमा अझै त्यत्रो सेवा गरेर मानिन्छ, त्यसलाई तपाईँले देश विदेश सबै घुम्नु भएको छ, त्यसलाई थाहा छ। त्यो दीर्घकालीन त्यो ठाउँ पनि हुन सक्दैन। नगरपालिकाको अहिलेको अभ्यास दीर्घकालीन हुँदै होइन। मेरो आफ्नो, म पनि गएर अस्ति एक दुईपल्ट हेरेर आएँ, मैले दाइसँग बारम्बार एक दुईपल्ट कुरा पनि गरिरहेको छु। त्यसकारण त्यसलाई कान्जी हाउसमै जाउँ। केही चाहिँ के छ भने कम्तीमा केही नगर्न सकौँ दाइ, अहिले धेरै कुरा गरेर छलफल अघि नै भन्नुभयो, केही गर्न छैन। पार्टी दाइ घोडालाई एक ठाउँमा राखिदिउँ, गाईहरूलाई एक ठाउँमा, उनीहरूलाई र दुर्बलहरूलाई साँडेलाई एक ठाउँमा, त्यति गरौँ। खाना एकै ठाउँमा राख्दो रहेछ क्या, जो बलियो छ जसले आउँछ झ्वाममा आएर खायो भने।
हो, त्यो त्यहाँ देखेको
खाना बनाउने सेटलाई कति लाग्छ र दाइ, 2 लाख 4 लाख दियो भने 3 ठाउँ 4 ठाउँ खाना हुन्छ, दुब्लोहरूले एक ठाउँमा खान्छन्, त्यो खाने ठाउँ मात्रै होस्, खानालाई ठाउँै छैन। दुईवटा बोरामा लगेर, दुईवटा बोरामा दाइ लगेर यस्तो राखिदिन्छ, झ्याममा आउँछन् खान्छन्, खानालाई त चाहियो।
एक ठाउँमा छ, त्यहाँ गएर हाल्यो, बलियो बलियो बोकेर खान्छ।
र खानालाई पार्टिसिपेन्ट भएपछि के हुन्छ दाइ, 10वटा गाई तपाईँले खोल्नुहुन्छ, त्यसले 10ले खायो त्यसलाई भित्र गरिदिनुहोस्, त्यही मान्छे फेरि त्यही जनावर 10 चोटि नखान जाओस् के, त्यो आउँछ फेरि अर्कोले खान जान्छ। अहिले भनेको हामीले व्यवस्थापन मात्रै हो दाजु, धेरै कुरा अहिले गर्न सकिँदैन। गाईलाई मर्नबाट बचाउँ, गाउँको सेवा गरौँ, एउटा एनिमल राइट्सलाई बचाउँ।
टेम्पोररी सेडिङ
धेरै अहिले गर्न लाग्यो भने धेरै योजना बन्दै जाला दाइ, धेरै समय लाग्छ अहिले हामीलाई, आजको भोलि हुँदा पनि हुँदैन, 2-4 महिनामा पनि हुँदैन। दीर्घकालीन योजना नेपालगञ्ज उपमहानगरपालिका मान्ने मन्त्रीज्यूहरू बसेर बनाउँदै गर्नुहोस्। हामीले चाहेको एउटा गाई पनि कमभन्दा कम रेट त्यसको घट्दै जाओस्, त्यसको एउटा सुविधा प्राप्त, त्यसको लागि पार्टिसिपेट गरेर र के के गर्नुपर्छ। यहाँहरूसँग पैसा यदि नेपालगञ्ज उपमहानगरपालिकासँग दाइले भन्नुभयो यति पनि काम गर्नको लागि छैन भने के के गर्नु पर्यो हामी त्यो उठाएर दिन तयार, तर कम्तीको लागि यतिको लागि त पैसा होला नि, नगरपालिकासँग छैन भने स्पष्ट भन्नुहोस्, हामीसँग 10-20 लाख रुपियाँले जस्तो सेट पनि त्यहाँ जनावर राख्ने 400वटा सेट छ त्यहाँ जम्मा, मलाई लाग्छ 50-60वटा जम्मा दाइ सेट
एउटै छ सानो,
तत्कालको लागि
बस्छ,
50-60 पनि अट्दैन।
एउटा कमिटी बनाऊ।
अस्थायी एउटा सेट बनाउनु।
अब यहाँ धेरै कोणबाट विषयवस्तु उठे, अलिकति भास्ट रूपमा चौपाया संरक्षणको कुरा, गाई संरक्षणको कुरा अलिक भास्ट रूपमा उठ्यो। तर हामी प्रारम्भिक चरणमा छौँ कि यहाँ नगरपालिकाले विगतदेखि यो अभ्यास गरेको छ, पहिला यहाँ क्लियर हुनु पर्यो। अहिले यो प्रारम्भिक अवस्थामा छौँ हामी। गाई संरक्षणको सन्दर्भमा भन्नुहुन्छ भने सर्ट गोल्समा छ कि नगरपालिका, न मिड न लङ। लङ भनेकै गौशाला बन्ने, वनसँग जोडिएको, उसको चाहिँ आधा व्यवस्थापन चाहिँ जङ्गल घाँस त्योसँग सरोकार रहेर चाहिँ बन्ने होला।
आफै खान्छ।
अहिले के छ भन्नुहुन्छ भने अहिले नगरपालिकाले गरेको त यो संरक्षण हो जस्तो मलाई लाग्दैन है। हामी कोही भरममा छौँ भने क्लियर हौँ। सबभन्दा यो अवधारणा किन आयो भन्नुहुन्छ भने विगतदेखि हामी सहभागी छौँ। सडकमा छाडा चौपाया छन्, दुर्घटना हुन लाग्यो, मानवीय क्षति न्यूनीकरणका निम्ति यो कान्जी हाउसको अवधारणा हो। पहिलो कुरा न्यून क्षति, यो मतलब दुर्घटना न्यूनीकरण गर्ने कान्जी हाउसमा लिइसकेपछि अघि प्रशान्तले भन्नुभयो इन आउट हुनु पर्यो भन्ने कुरा, त्यहाँ लिइसकेपछि हामीले भोकै त थुन्नु भएन नि। हामी बोल्छौँ, भोक लाग्यो भन्छौँ, तर पशुले बोल्न सक्दैन। त्यहाँ चाहिँ हामीले चाहिँ उसको आहाराको व्यवस्थापन गर्नु पर्यो सचेत ढङ्गले। हामी उच्चतम चेतना भएको प्राणी हामी भएको नाताले तिनको आहाराको ग्यारेन्टी गर्नु पर्यो। तर इन आउट भयो भने आहारा पुग्छ, त्यहाँ बस्ने ठाउँ पुग्छ। हिजो अलि पहिला हामीले सुरुवातीमा के भइरहेको थियो भन्नुहुन्छ भने मान्छेले आवश्यक पर्ने गाई गोरु पनि छोड्ने, अनि थुनिदिएपछि ट्याक्स तिरेर चाहिँ तपाईँको जरिमाना तिरेर पनि लिन्थ्यो। तर अहिले के भएको छ भने चाहिँ त्यस्ता चाहिँ आवश्यकताको चिज खासै चाहिँ सडकमा आउँदैन, आवश्यकताभन्दा बाहिरको चौपाया चाहिँ आइरहेछ। अब जति थुने पनि त्यहाँ चाहिँ जम्मा हुँदै जाने हो, अब इन मात्रै भयो कि भित्र हाल्ने भयो, बाहिर जाने हुँदैन। त्यो भएर अलिकति व्यवस्थापनमा उनको आहाराको समस्या आयो। यही समस्याले मध्यनजर गरेर यहाँ चाहिँ कोषको कुरा उठिरहेछ। अब कोष गाई संरक्षणका निम्ति कोष खडा गर्न सकिन्छ, मतलब यसलाई अलिकति हामीले सोच्ने के हो भने अब काहीँ स्याउ हाल्ने यो फेसनेबल हुनु भएन। मैले सर्ट र मिड लङ किन भनिरहेको छु भन्नुहुन्छ भने एक दिन त हामीले स्याउ खुवाउँला, अर्को दिन राम्रो दाना खुवाउँला, त्यो त कति दिन राख्नु छ त्यति दिन उसले खाना पाउनु पऱ्यो के, चाहे पिठो पाओस् चाहे पाउरोटी पाओस्, के पाउने उसले सामान्य चिज चाहिँ उसले पेट भर्ने घाँस पाओस्, तर कन्टिन्युटी हुनु पऱ्यो हाम्रो व्यवस्थापन होइन। एक दिन चाहिँ त्यो फोटो खिचेर दुनियाँ गरेर चाहिँ राम्रो व्यवस्थापन देखाउने, त्यो त सर्ट गोल्सले त पुग्दैन, आउनुसम्म समाधान हुनेवाला छैन। लामो समयसम्म त्यसको व्यवस्थापन कसरी हुन्छ? अर्को कुरा मलाई लागेको के भने लुज फर्ममा चाहिँ तपाईँले चाहिँ कोष बनाउनु भयो भने विविध इन्ट्रेस्ट हुनसक्छ, पारदर्शीको समस्या आउन सक्छन् भोलि होइन, त्यो प्रचारात्मक हुनसक्छ। अब यसको अन्तिम दायित्व त तपाईँको इन्टरनल रूपमा चाहिँ तपाईँको यसको व्यवस्थापनको हुन्छ नि, तपाईँको लिगासी नरहिकन त सम्भव छैन। आउला गाई संरक्षणको निम्ति बाहिरबाट सहयोग क्षणिक समय आउला, त्यो निरन्तर त आउँदैन, निरन्तर सम्भव छैन। एउटै व्यक्तिले धेरैचोटि चाहिँ मतलब लगानी गर्नु त भ्याउँदैन, त्यो लगानीले चाहिँ अलिक परसम्म पनि सम्भव छैन। फेरि हामी आफैले भनिरहेछौँ कि बाहिरबाट आइरहेकै छन्, प्लस हुँदै गइरहेको छ भन्ने डेटा छ नि त हामीसँग। यसको न्यूनीकरण गऱ्यौँ भने पो व्यवस्थापन सही ढङ्गको हुने हो। बढ्या छ बढ्या छ, हामीले चाहिँ त्यो गाईले खाने आहार बढाउन सक्नु छैन, त्यसको चाहिँ स्रोत कहाँ हो के हो यसको कुरो केही छैन। अब त्यो बढाउने काम भइरहेछ, हामीले थुनिरहेछौँ ल्याएर। यसको न्यूनीकरण भनेको अघि नै कुल राख्नुभएको थियो, हामीले अस्तिको बैठकमा राखेका थियौँ, खुल्ला सीमा छ जहाँबाट आइरहेछन् त्यहाँ अलिकति कन्ट्रोल गर्नु पऱ्यो। अनि सरले अघि नै राम्रो कुरा राख्नु पऱ्यो, रेजिस्ट्रेसन गर्ने कुरा, जस्तो डेटा लिनु पऱ्यो, कसले कति जनावर पालिरहेको छ त्यो रेस्पोन्सिबल हुनु पऱ्यो। भोलि नगरपालिकाले जरिमाना लाउनु पऱ्यो, जसले चौपाया चाहिँ छाडा सहर बजारमा छोड्छ जरिमाना लगाउनु पऱ्यो, उस्तै पऱ्यो नि यहाँको प्रहरीले ल्याएर समातेर चाहिँ ल्याउनु पऱ्यो। त्यसरी जसले चौपाया छाडा छोड्छ। यतातिर गयौँ भने हल होला कि नत्र भने तपाईँको अब हामीले खाली त्यहाँ राखेकालाई खान पाएनन् भन्नेबाट मात्रै सोधिदिएर समस्या समाधान नहुन सक्छ।
जनावरलाई जनावरको मालिकलाई चिन्ने
हामी आफै पनि, हामी सबैले पनि समाधानको बाटो खोज्ने, जस्तो नगरपालिकाले यति गरिरहेछ, निजी क्षेत्रले संस्थाले पनि अब के के चाहिँ मतलब अलिकति योगदान गर्न सकिन्छ, यसको पनि ठाउँ दिदिउँ सबैलाई, लुज फर्म पनि बाहिर राखिदिउँ। इन्टरनल रूपमा नगरपालिका पनि त्यसको चाहिँ समग्र पारदर्शिताको एउटा नेतृत्व कन्टिन्युटी दिनका लागि त्यो जरुरी भयो क्या। लुज फर्मले सधैँ कन्टिन्युटी नहुन सक्छ, त्यो भएर नगरपालिकाले पनि आफ्नो हिसाबले चाहिँ यसको व्यवस्थापनको बारेमा सोच्नु पऱ्यो भन्ने हो।
मेयर साहबले पनि भन्नुभयो, कोषको कुरा गर्नुभयो र ट्यागको कुरा गर्नुभयो, डाक्टर साहबले पनि धेरै राम्रो कुरा गर्नुभयो र हाम्रो भाइले पनि धेरै राम्रो कुरा गर्नुभयो। तर अब अहिलेको लागि तत्काल भन्नुभन्दा पहिला के भन्न चाहन्छु, भर्खर दुईवटा बाछी मरेछ अहिले कान्जी हाउसमा। र त्यो बाछीमा 25 गते मर्नुपर्ने त्यो बाछी 25 गते मर्नुपर्ने, हामीले 25 गते गौग्रास खुवाइसकेपछि जान लाग्दाखेरि दुईवटा बाछी, एउटा कालो बाछी र एउटा ग्रिन ब्राउन कलरको बाछी घाममा यस्तै मर जस्तो। पछि हामीले फर्केर फेरि जान लाग्यो, हेरेको त्यहाँ मर्न लाग्छ। अनि भित्र पसेर जाने पनि ठाउँ छ, काँडा ताँडाभित्र पसेर अनि त्यसलाई अब के भने यसलाई उठाएर छायामा राखौँ। त्यहाँ रुख पनि कहीँ छैन, 10 कट्ठामा एउटा मात्रै सानो रुख छ, त्यहीँ सबै झुमिएको हुन्छ। अनि हामीले सकि नसक्यो कम 8-9 जनाले बाँसले लगेर एउटा पहिला कालो गाईलाई उठाएर त्यसको तल राख्यौँ, फेरि अर्को ब्राउन कलरलाई उठाएर राख्यौँ। राखेपछि अब यहाँ त कमसेकम जिउँदो होला, अब यसलाई केही छाया हुन्छ भनेर राखेपछि हामी फर्क्यौँ। अनि अर्को दिन हामी 26 गते फेरि जाँदाखेरि फेरि त्यस्तै हालतमा थियो। अनि हामीले के गर्यो, सबैले खुवाइसकेको थियौँ, अब हामीसँग केही पनि थिएन। अनि याद आयो हामीसँग स्टकमा त एउटा भेली छ गुड, हिजोको गुड हामीसँग 5 किलो लगेको थियो, त्यो हामीले त्यहाँ राख्नु थियो राकेश भारतीलाई। अनि उसँग गुड मगायो, गुड मगाएपछि त्यो एउटा गाई त हाम्रो अगाडि नै मऱ्यो, कालो गाई फडफडाएर यस्तै हाम्रो अगाडि नै प्राण छोड्यो। अर्को गाईले टाउको छोडिसकेको थियो मर्नको लागि। अनि तुरन्त त्योसँग गुड मगाएर पहिला पानी खुवाएँ, पानी खानपछि गुडलाई त्यसमा पिसेर गरेर गुड खुवाएपछि बल्ल त्यसले गुलियो पारेर खायो। त्यसमा हामी नुन पनि राख्नुपर्ने थियो, बल्ल अहिले आएर कि नुन राख्नुपर्ने, अनि नुन पानी चिनी पानीको मात्रा गर्नुपर्ने थियो। अनि गुड खुवाएपछि बल्ल त्यसले मुख चलायो, त्यसपछि त्यसमा फेरि त्यसले गुड सिङ्गो खुवायौँ, अनि त्यसले मुख यस्तो चलायो जिब्रो नै, यो बाँच्छ, यो त भोकिले रहेछ भनेर भन्यौँ। त्यसपछि त्यसलाई गुड खुवाएर पानी खुवाएपछि त्यसले 2 बाल्टी हामीले कमसेकम पानी खुवाएपछि त्यो अलिक टाउको बल्ल यस्तो हल्लायो त्यसले। अनि हामीलाई लाग्यो यो त चाहिँ कमजोरीले मर्न लागेको हो, त्यसरी म रोगले होइन भनेपछि त्यसलाई के गरेँ, अब यसलाई यसरी छोडेर गयो भने फेरि अरूले हानिदिन्छ, यसको माथि चढिदिन्छ भनेर फेरि हामीले बाँसको मगाएर कमसेकम 8-9 जनाले त्यसलाई गरेर बाहिर निमको रुखको तल लगाऊँ। त्यहाँ पण्डितहरू पनि छन्, कमसेकम मर्न लागेकोले कमसेकम घाँस त खुवाउला, भित्र भएपछि कसैले खुवाउन्न भने त्यसलाई हामीले त्यहाँ राख्यौँ। त्यो राखेको 26 गते हो। अनि त्यसपछि 26 गते राखेको चाहिँ आज त्यो मरेको छ। फोन गरेको भर्खर त्यो मरेर त्योसँग एउटा अर्को गाई पनि बाछी मरेको छ। भनेपछि हिजो राति बल्ल त्यहाँ डाक्टर गएर सलाइन पानी चढाएको छ अरे, भनेपछि डाक्टरको पनि कमजोरी देखियो। र म अहिले आजसम्म 1 महिना 3 दिन भइसक्यो गएको, त्यहाँसम्म मैले डक्टरको मुखै हेरेको छैन होला, म नजाँदा गयो होला। तर अब मैले चाहिँ तत्काल के भन्न चाहन्छु भने अहिले तत्कालको व्यवस्था के हो भनेपछि त्यहाँ चाहिँ त्यो जुन बाटो जुन पूर्व मुखमा जुन पिलर छ, पिलर जुन काँडा छ, काँडाको सट्टा त्यहाँ 1.5 इन्चीको गोलो पाइप राख्नु पऱ्यो।
मैले बोलाएको
किनकि अहिले धेरै मान्छेहरू नारी पनि गइरहेछ कि मेरो हातमा 33 कोटी देउताले खुवाउन, म खुवाउन, कमसेकम मान्छेले बनाएको मूर्तिभन्दा ईश्वरले बनाएको मूर्तिले खुवाएपछि सायद केही हुन्छ कि बैतरणी नदी तरिन्छ कि भनेर त्यो पौराणिक आस्थाले जान्छ भन्दा कि त्यो गाईहरू के छ त्यो काँडाबाट टाउको बाहिर निकाल्दा कि उसको घाँटी यहाँ पुरै स्क्रेच छ, हाम्रो यहाँ चाहिँ स्क्रेच छ, यहाँ स्क्रेच छ, घाँटी स्क्रेच छ। त यहाँ म मेयर साहबसँग निवेदन गर्न चाहन्छु कि तत्काल 1.5 इन्चीको अगाडि पाइप चाहिँ त्यो गोलो पाइप राखिदिनु पऱ्यो। त्यो सकिन्न भनेपछि बाँसको पाइप राखिदिनु पऱ्यो, बाँसको चाहिँ काटेर राखिदिनु पऱ्यो। सबै गाईको कटेछ यसरी, यहाँ कटेछ यहाँ, किनकि अब मान्छेले बाहिर खुवाउँछ, भित्र साँडे छ, अब लेडिज मान्छे जान डराउँछ, बाहिरदेखि खुवाउँछ, कसैले केरा ल्यायो, केले घाँस ल्यायो, टाउको बाहिर निकाल्दाखेरि भित्र गर्दाखेरि उसको यहाँ र माला हुन्छ नि सबै कटेको छ, यहाँ कटेको छ। एक अर्को कुरा त्यहाँ आइतबार जाँदा के भयो कि चारवटा घोडाले जस्तो घाँस फाल्छ बाहिरदेखि, खाना आउँदाखेरि त्यो बिचरा बाछी आउँदाखेरि त्यो चारवटा घोडा दुलत्ती मारेर फालिदिन्छ बाछीहरूलाई, त्यो बाछी जानै सक्दैन। र त्यसको लागि अर्को के छ भने जस्तो 100% जग्गामा 25% पिलरले बाँडेर त्यहाँ कमजोर बाछा बाछी, कमजोर बाछा बाछी र कमजोर गाईलाई अलग गरिदिने र त्यहाँ एकछिन अलग गरिदिएपछि त्यो एउटा धामको रूपमा भइसक्यो। किनकि गौ सेवा धाम, जहाँ गाईको पैर हुन्छ त्यही नै धाम हुन्छ, धरा धाम त्यसैले भन्छ पृथ्वी। त्यस कारण त्यहाँ चाहिँ के गर्ने पछि अब जो नारीहरू आउँछ मजाले प्यारले खुवाउन सक्छ नि तिनीहरूलाई। अब त्यहाँ साँडेको डर हुन्छ, कोही घोडाले हानिदिन्छ कि भनेर डर हुन्छ, त्यस कारण त्यो कमजोरलाई त्यहाँ राख्यो भने उसले मजाले उसले चाहिँ मायाले खुवाउन सक्छ, आस्थाले खुवाउँछ। र जसमा जुन चाहिँ मर्न लागेको धेरै कमजोर छन् त्यसलाई ल्याएर निमको रुखको तल ल्याउन सकिन्छ, ताकि त्यहाँ पण्डितले पनि खुवाइदिन्छ। त्यो एउटा काम तुरुन्त गर्नु पऱ्यो। हाम्रो जुन नान्दाको 15वटा नान्दा सिमेन्टको नान्दा हामीले दुईवटा त्यहाँ पुगाइसकेका छौँ, 13वटा लग्न बाँकी छ। किनकि चाहिँ उत्तरतिर मात्र नान्दा छ पानी खाने र अग्लो छ, बाछीले त्यहाँ टाउको पुग्दैन। अनि दक्षिणतिर केही पनि छैन, त्यस कारण दक्षिणतिरको लागि हामीले चाहिँ त्यो नान्दा बनाएका छौँ, तर त्यहाँसम्म पाइप पुग्दैन। यहाँसम्म अनुरोध छ कि पाइप तत्काल एउटा पाइपको व्यवस्था अनि 1.5 इन्ची पाइपको व्यवस्था जुन त्यहाँ राखेर ताकि घाँटी त्यो नकटोस् गाईको, होइन। र म अर्को कुरा भन्न चाहन्छु, जस्तो यहाँ कुरा उठ्यो कि प्रत्येक दिन 400 500 1000 बढ्दैछ, बढ्दै जान्छ, कसरी गर्ने? यसको एउटा एकदम अर्को समाधान छ। के समाधान छ भने चाहिँ हामीले कृष्णलाई कति मान्छौँ, कृष्णलाई मान्छ तर कृष्ण को मान्दैनौँ के? कृष्णको हरेक फोटोमा हेर्नुहोस् बाँसुरी बजाएको गाईको फोटो हुन्छ, त्यस कारण उहाँको नाम गोपाल हो, गौपाल। कृष्णले गोपाल गाई पालेकोले उसको नाम गोपाल हो। तर हामीले कहिले गाईको दुध खान्छौँ? कहिले ग्वालालाई भनेछौँ मलाई देशी गाईको दुध चाहिएन त जा भाग भनेछौँ? कहिले डिमान्ड गरौँ न, डिमान्ड गरेपछि अनि हेरौँ के अरे ग्वालाले अनि खालि गाईको दुध ल्याउन अनि गाई पाल्दैन। मैले गरेको छु, मैले आफ्नो ग्वालालाई के भन्छ, खबरदार मेरो यहाँ देशी गाईको दुध ल्याउँछ तँलाई इन्ट्रेस्ट छैन त जा म खान्न भन्छु। यस्तो कमसेकम 500 जनालाई भनोस् न यहाँ भनेको, म देशी गाईको दुध खान्छु अनि बल्ल म कृष्णको भक्त हुन्छु।
अनि बल्ल मैले कृष्ण मानेको छु, न कि म धुप अगरबत्ती गरेर कृष्ण खुसी हुन्न। गाई बच्यो भने कृष्ण खुसी हुन्छ। गाई बच्नको लागि मैले देशी गाईको दुध खानैपर्छ, डिमान्ड गर्नुपर्छ। अनि डिमान्ड गरेपछि बल्ल मान्छेले गाई तानी तानी ल्याएर पाल्छन्। पालेपछि नि गाईको त्यसमा गोबर आउँछ, मूत्र आउँछ। तर यो क्लियर हुनु पर्यो, हामीले देशी गाई भन्नु पर्यो। यहाँ जर्सी गाईले फेरि फाइदा उठाउँछ, गाई भन्ने बित्तिकै फेरि जर्सी गाईले गाई उठाउँछ। हुन त जनावर सबै एउटै हो, तर उत्कृष्ट जनावरमा सबभन्दा उत्कृष्ट ईश्वरले दिएको वरदान भनेको देशी गाई हो, जसलाई चाहिँ समुद्र मन्थनमा पनि देखाएको छ कि जब दुवैतिर राक्षस र देव र दानवले जब समुद्र मन्थन गर्दा सबभन्दा पहिला कामधेनु गाई निस्केको देखाएको छ। त्यो एउटा साङ्केतिक भाषा हो कि गाईको दुध पनि काम लाग्छ, त्यो अमृत हो, मूत्र पनि काम लाग्छ, अर्क बन्छ, गोबर पनि काम लाग्छ। गोबरले तपाईँको लिपे भन्छ, त्यहाँको तपाईँको अणु बमले पनि रोक्छ त्यसलाई। रुसमा यही त गरिरहेको छ, बङ्करमा सबै गाईको गोबर लिपेर त्यसलाई सेभ गरेको छ। कुनै अणु बमको त्यसमा अब यी मैले हेर्नुहोस्, एन्टी रेडिएसन चिप्समा हेर्नुहोस्, गाईको उसमा बनेको, यसले रेडिएसन गर्छ यसले। यस्तो सब हाम्रो यहाँ बन्छ। यहाँ एन्टी रेडिएसन चिप बन्छ, एन्टी रेडिएसन ओइल बन्छ, अर्क बन्छ, हाम्रो गाईबाट साबुन बन्छ, गाईको चाहिँ लुगा धुने साबुन बन्छ, अनि गुनाइल बन्छ, जुन पोछा लगाउने गुनाइल गाईको बन्छ, थुप्रै चिज बन्छ। तर चाहिँ त्यस्तो किसिमको विशेषज्ञलाई राखिदिनु पर्यो। त त्यो पछि कुरा हो। अहिले तत्काल के गर्नु पर्यो भने चाहिँ गाईलाई चाहिँ गर्नलाई पाइपको व्यवस्था उहाँलाई नियोजित छ, बचाउनु पर्यो।
बचाउनु पर्यो क्या दाइ, गाईहरूले मरिरहेको छ, बचाउनु पर्यो। अरू हामीले गाईलाई राख्नु पर्यो।
किनकि सुन्नुहोस्, अहिले हाम्रो जेनेरेसन छ, अहिले देशी गाई देखिन्छ। हाम्रो आउने दुई पिँढीपछि हाम्रो नातिहरूले के भन्छ, बाबु हाम्रो पुर्खाले यही गाई मान्थ्यो भनेर एउटा मूर्ति देखाउँछन्, गाईको मूर्ति मात्रै देखाउन चाहन्छ। जस्तो डाइनोसर लोप भयो नि, त्यही चिज हुनेछ आज।
हम ही खुद पास करके दिया कांजी हाउस बनावे लिए। सुना जाए बिल्कुल ध्यानपूर्वक अगर गौशाला हम सुने हो तो हम नदी जगह नहीं पहुँचत हो। वहाँ कांजी हाउस के माना होता है नस्कान करे उपस का ढुकावा जाए, बेवारसी जानवर घुमत होकर कांजी हाउस में रखा जाए, ना कि पूरा जत्ता जानवर सब कहीं से आवे उनका गौशाला में रखा जाता है, कांजी हाउस में नहीं रखा जाता है, उनका खाना आहारा कोई न दे पाई। और यहाँ का है जो कांजी हाउस में पशु ढुकावा का है, आज तक कोई व्यक्ति छुड़ावे के लिए नहीं आवा है। व्यक्ति छुड़ावे के लिए कहे जाई, जब पंचायती काल रहा है तो 50 रुपया दंड जरिमाना रहा है, तो हमार गैया जाता है तो हम छुड़ाए लेते हैं, हमें मोह रहा है गैया से। अब 1500 रुपया नगर पालिका लेते, कोई छुड़ावे लिए नहीं जाता है। घोड़ा खच्चर चला जाता है, वही छुड़ावे लिए नहीं जाता है। अरे बाघ और गैया का एक कम बंद करी हो, साढ़े का एक कम बंद करी हो तो सबका मार के फेंक दी, गधा के एक कम बंद करी हो सबका मार के वो फेंक दी। वो जो बड़े बड़े साढ़े गए हैं सब तार वही भाँच दी ना हमरे वहाँ जो बना है। अब डेली के डेली एको न छोड़ावा जाए और 100 200 500 छिमेकी पड़ोसी देश से आवत है और डेली सब नाका खुला है। नगर पालिका में जई है, कहूँ गांव पालिका वाले खेत के लावत है तो सब वही तो ढुकावा जाता है। उनका कोई राशन खाना को दे पाई बताओ ना, कोई है, कोई तरफ से व्यवस्था है? जितना भी घास काट के लाओ उनके जान पालो, जान न पली। एक जगह में पानी पियोला तगड़ा आदमी होई वही जाके खाए पी पाई। जेल में बंद किया हुआ जो दादा चला जाता है वो सबका झपाड़ के जो है अकेले सबके खाना छोड़ के खा लेते, फिल्म नहीं देखे हो? ठीक उसी प्रकार से वहाँ गैया के बाछा भी मर रहे हैं, हम लोग देखी थे। वो कभी उनके आहारा के दाधे खाना के दाधे नहीं जाते। 4-6 ठो व्यवस्था हो तुम्हें डोड़ हो बड़ा बड़ा तो वहाँ जाके छोटे छोटे बादशाह अलग होती तो वो अपन अलग खा लेती, कमजोर गैया अलग खा लेती। छोड़ावे के निस्बत में तो कोई वैसे गधा साइज जात है तो उसका छोड़ावे ले जाता है, खच्चर जाता है उसका छोड़ावे ले जाता है, काहे तो उससे आमदनी है और इससे कोई आमदनी है। अगर देखा जाए तो 20% नेपाल के गैया वहाँ है, 80% बाहर के हैं। हम बताइए पालन में भी देखा जाए तो गांव घर में गैया कोई पालन नहीं है। अब यही गौशाला से चाहे कांजी हाउस से कहो, हम लोग जब दे लागे हैं कि ये मरत हैं तो बड़ू डॉक्टर साहब एक ठो पाल लें जिया ले, एक आप भैया पाल लें, एक हम पाल ली, ऐसे कह के अच्छी अच्छी किस्म के गैया वो लोग पालत हैं, उनके सेवा सहाय वो लोग करते हैं। एक चीज़, दूसरा चीज़ नेपाल में जो गरीब लोग हैं उन लोगों के आरक्षण करने लिए हम लोग का किए हैं, जो गरीब हैं बाबू बाछा मरे वाला है इका ले जो अच्छा अच्छा पढ़े तुम्हारी खेती करी, वो में हम लोग उनका दे दी था, वो लोग खूब पाले हैं, खूब मोटे मोटे हो गए हैं, ये चीज़ है। लेकिन अगर उनका कहा आहारा देख तो 400 रोज डेली के 200 आवत है, 250-300 नगर पालिका डेली खेत के लेके जाता है, उमा बंद किए तो आधे तो उमा वैसे 4-5 3-4 तो मरीन जाते हैं डेली के डेली है, उससे न पहुंच पाई। ये है जहाँ कांजी हाउस हो तो कांजी हाउस में रखो, और अगर गौशाला बनाओ के तो बहुत बड़ा फील्ड मैदान रखो और कोई जंगल एरिया के पास में रखो, बरू जगह कहीं सेफ्टी करके दूसरा चीज़ बनाए दो।
गौशाला पनि दीर्घकालीन होइन, त्यो एउटा सानो व्यवस्थापन गर्ने हो। दीर्घकालीन भनेको त के भने गाई चाहिँ के हो, किसानको घरमा जबसम्म गाई रहँदैन तबसम्म यो दीर्घकालीन हुनै सक्दैन।
कतिलाई हामी व्यवस्थापन गर्ने? मानौँ न भोलि 500को लागि हामी के अरे गौशाला बनाउँला, फेरि यही अनुसारले थपियो भने त त्यहाँ त हामी गर्न सक्दैनौँ। जस्तो उहाँ अघि भन्दै हुनुहुन्थ्यो इन त भइरहेछ, आउट भइरहेको छैन, होइन? त्यसको लागि त जबसम्म गाई चाहिँ के भने किसानको घरमा बाँधिँदैन तबसम्म त हुँदैन, होइन? वो तत्कालीन र दाइले जसरी भन्नुभयो तत्कालको लागि सोचौँ के के गर्न सकिन्छ, दीर्घकालीनको लागि हामी पनि के भने त्यसमा पार्टिसिपेट हौँला, जुन हामीले ठाउँ ठाउँमा गरिरहेछौँ त्यो अनुसार के कसरी गर्न सकिन्छ। एउटा गाईले 4 बिघा खेती गर्न सकिन्छ भन्ने खालको नयाँ नमुना हामी देखाउन सक्छौँ।
हामीले त्यहाँ अहिले कान्जी हाउस बनाउँदैछौँ कि गौशाला बनाउँदैछौँ, किनभने यहाँहरूको कुराले चाहिँ धेरै सुझाव सल्लाह चाहिँ गौशाला अन्तर्गतको आयो, कान्जी हाउसको चाहिँ आएन होइन। तपाईँहरूले चाहे अनुसारको चाहिँ काम गर्नको लागि हामीले गौशाला स्थापना गर्नुपर्छ, तर अहिले हामीले बनाउन लागेको त कान्जी हाउस हो होइन। कान्जी हाउस त्यो पनि अस्थायी होइन। अब हामीले दुई तरिकाले कुरा गरौँ। हामी अब गौशाला नै बनाउने हो भने हामी सक्दैनौँ, यो तपाईँहरूलाई पनि थाहा छ र यसको लागि एउटा छलफल भइसकेको छ। जिल्ला समन्वय समितिको प्रमुखले आठवटै पालिकालाई बसालेर एउटा गौशाला उपयुक्त ठाउँमा बनाउने गरी यही भदौको पहिलो फर्स्ट विकमा जिल्ला सभा बोलाउँदै हुनुहुन्छ होइन। त्यसको लागि उहाँले पहल गर्दै हुनुहुन्छ। हामीले यदि नेपालगञ्ज उपमहानगरपालिकाले गौशाला बनाउने हो भने अहिलेको अवस्थामा जति जग्गा छ सम्भव छैन, यो तपाईँहरूलाई पनि थाहा छ। यदि बनाउने नै हो भने ल ठिक छ, तपाईँहरूको मागलाई ल गरौँ होइन, किनभने अहिले नेपालगञ्ज उपमहानगरपालिकालाई वास्तवमा गाह्रो पनि छ। कान्जी हाउस बनाएर मात्रै पनि समाधान हुँदैन भन्नेमा पनि हामीलाई थाहा छ कि यसलाई चाहिँ दीर्घकालीन रूपमा सोच्ने हो भने गौशाला नै उपयुक्त चाहिँ एउटा उपाय हो। तर त्यो ठाउँ त उपयुक्त छैन, त्यति त पर्याप्त छैन, त्यतिले त पुग्दैन, त्यहाँको परिकल्पना गर्न त भएन हामीले। भनेपछि अरू ठाउँ खोज्नु पर्यो नेपालगञ्ज उपमहानगरपालिकाले बनाउने हो भने। होइन, नेपालगञ्ज उपमहानगरपालिकाले तत्काललाई यो समस्यालाई सम्बोधन गर्नको लागि मात्रै त्यो ठाउँ अहिले रोजेको हो भनेपछि त अहिले हामी तत्काललाई कान्जी हाउसलाई चाहिँ के के गर्ने भन्नेतिर चाहिँ जाउँ कि, मेरो चाहिँ तपाईँलाई अनुरोध होइन। र गौशालाको लागि हामीले योभन्दा अगाडि पनि पहल नगरेको चाहिँ होइन। हामीले हाम्रो पहलमा जिल्ला समन्वय समितिबाट चाहिँ प्रमुखज्यूको चाहिँ हाम्रो नेतृत्वमा हामी ठाउँ पनि हेर्न नगएको चाहिँ होइन, गयौँ, तर विभिन्न खाले समस्याले गर्दा त्यो काम अगाडि बढ्न सकेन। र अहिले चाहिँ यो ठुलो विकराल रूप भएपछि अब चाहिँ बढ्छ कि भन्ने हामीलाई लागेको छ। हामी मात्रै अगाडि बढेर चाहिँ नहुँदो रहेछ, यो नेपालगञ्ज उपमहानगरपालिकाको मात्रै समस्या रहेनछ, यो चाहिँ सिङ्गो नेपालकै अझ तराई बेल्टको त सबैको समस्या नै हो। त्यसमा चाहिँ हाम्रो बाँके जिल्लाको चाहिँ एउटै यो गौशाला बन्यो भने चाहिँ उपयुक्त हुन्छ भनेर हामी लागेका छौँ। हाम्रो प्रयास एकातिर त्यो छँदैछ, त्यो छलफल पनि भइसकेको छ, काम कुरो अगाडि पनि बढिरहेको छ भनेपछि अहिले हामीलाई एकदमै समस्या परेको त कान्जी हाउसकै हो जस्तो मलाई लाग्छ। यस कारणले गर्दा यो अहिलेको तत्काल बनेको र थोरै संरचना सहितको हामी कान्जी हाउस पनि बनाउँदैछौँ, हेर्नु पनि भएको छ यहाँले छेउमै होइन।
अस्ति नै होइन के अस्ति भने ठिकै छ, त्यो बोर्डको माग निर्णय सोच्यौँ, तर चिकित्सा यहाँबाट नहुने चाहिँ सिटी औषधि उपचारको लागि मात्रै चलेर अर्को खर्च आउँछ भने त्यो हिसाबले हामी गएर संरक्षित भएन भन्नाले अहिले भनेको हामी यसलाई प्लानिङ गर्छौँ, त्यसपछि हामी गर्ने
यसलाई व्यवस्थित गर्नको लागि तपाईँ हाम्रो हातेमालो के हुने, हामी कसरी कसरी जाने, त्यसको एउटा पाटोको रूपमा चाहिँ हामीले यो एउटा कोषको चाहिँ प्रस्ताव लिएर आएको। किन भन्दा धेरैजना साथीहरूले चाहिँ हामीलाई के भन्नुभयो भने हामी पनि त्यसमा केही सहयोग गर्न चाहन्छौँ, तर कसरी सहयोग गर्ने? यदि एउटा कोष भयो भने चाहिँ त्यो कोष स्थापना गरेर त्यो कोष मार्फत चाहिँ तपाईँले भनेको हरेक कुराहरू पूर्ति गर्ने होइन।
नै अहिले बोर्डको निर्णय छ, मेल बनाइसकेको छ, मेल गरेर मेल पनि आज
त्यसको लागि एउटा समिति बनाउने, व्यवस्थापन समिति। तपाईँले भनेको फेरि एकदम ठिक हो। नेपालगञ्ज उपमहानगरपालिकाले मात्रै चाहिँ गरेर पनि वास्तवमा त्यो कान्जी हाउस चाहिँ व्यवस्थित हुन सकेको अवस्था छैन, मलाई हुन्छ जस्तो पनि लाग्दैन। अब हामी वास्तवमा यो ठाउँमा बसेका छौँ, यो गर्नु पर्यो त्यो गर्नु पर्यो भन्छौँ, त्यो अनुसारको नीतिगत व्यवस्था पनि गर्छौँ, तर 24 घन्टा खटिने त हामी होइनौँ। फेरि हेर्नुहोस्, त्यसको लागि त हामीले त कर्मचारी खटाउनै पर्यो। तर उहाँहरूबाट हामीले खोजेको, तपाईँ हामीले खोजेको चाहिँ उपलब्धि, रिजल्ट चाहिँ हामी पाउन सक्दैनौँ है साथीहरू, उहाँहरूबाट खोजेको चाहिँ, किनभने उहाँहरूले ड्युटी मात्रै निभाउने हो। तर तपाईँ हामी भनेको ड्युटीभन्दा अझै माथि उठेर तपाईँ हामीले काम गर्ने हो। यस कारणले गर्दा ठ्याक्कै तपाईँ हामीले खोजेअनुसार चाहिँ हाम्रो कर्मचारीले काम गर्न सक्नुहुन्न, तर उहाँले ड्युटी त निभाउनुहुन्छ नि त। यस कारणले गर्दा यसैको आधारमा रहेर अब यो कान्जी हाउसलाई कसरी व्यवस्थापन गर्नेतिर चाहिँ तपाईँ हाम्रो हातेमालो कि नगरपालिकाले मात्रै गरोस् भनेर तपाईँले पनि छोड्न सक्नुहुन्न, छोड्नु पनि हुन्न होला मलाई लाग्छ। र हामीले पनि अब तपाईँले गरिराख्नु भएको छ भनेर चुप्प लागेर हामी पनि बस्दैनौँ। भनेपछि त के त भनेपछि दुवैको सहकार्य एउटा एकदमै राम्रो माध्यम भनेको। यसकारण दुवैको सहकार्यबाट हामी कसरी जाने र त्यसको एउटा पाटो भनेको यो कोष सञ्चालनको कुरा आइरहेको हुँदा आजको खास मिटिङ चाहिँ त्यो कोष कसरी सञ्चालन गर्ने, कसरी स्थापना गर्ने होइन, त्यसलाई चाहिँ चलायमान गराउनुको लागि चाहिँ को कोले चाहिँ त्यसलाई चाहिँ हस्ताक्षर मार्फत चाहिँ अगाडि बढाउने भनेर यावत कुराहरू छ होइन। अब एउटा कमिटी बनाउने हो कि अथवा के गर्ने, चाहिँ अलिकति बढी छलफल गरौँ कि मेरो चाहिँ तपाईँहरूलाई चाहिँ अनुरोध।
हाम्रो दीर्घकालीन रूपमा समाधान त गौशाला नै हो नि, त्यसैको बाटोमा चाहिँ बरु अलिकति केही कदम भए पनि अगाडि जाउँ न। हामी त अहिले खजुरा गइरहेको छौँ, पहिला कान्जी हाउसको अहिले अवस्था त्यस्तो छ। मैले पनि केही दिन अगाडि गएर देख्ने मौका पाएँ, त्यो आफैलाई पनि नराम्रो लाग्यो होइन। त्यसको लागि कान्जी हाउस समाधान होइन भन्ने हामीलाई त जब कि थाहा छ भनेपछि हामी चाहिँ गौशालाको लागि बरु केही कदम चाहिँ चालौँ न। पहिला खजुरा जाउँ, अनि 2 वर्षपछि खजुराबाट फेरि नेपालगञ्ज जाउँ, अनि त्यस पछाडि चाहिँ कोलपुर जाउँला भन्नु चाहिँ अलि योभन्दा गौशालाकै लागि चाहिँ के गर्न सकिन्छ त, कहाँसम्म चाहिँ पाइला चाल्न सकिन्छ त, त्यो गर्दा चाहिँ उपयुक्त होला कि भन्ने चाहिँ मेरो विचार छ है।
अहिले सबैभन्दा ठुलो समस्या भनेको चाहिँ त्यहाँ वस्तु मृत्यु भइरहेको छ, खानाको व्यवस्था भएको छैन। व्यवस्था गर्ने भनेकै हामीले तिनवटा उपचार भएको वस्तु नमरोस् र राम्रोसँग बसोस् भन्ने नै हो। अब यहाँ दुईवटा कुरा आयो, एउटा चाहिँ काँजी हाउसका कुरा पनि आए, गौशालाको कुरा पनि आए। अहिले मेयर सरले भन्नुभयो त थाङमा चाहिँ 1400 चाहिँ पशुधनहरू चाहिँ अहिले बाटोमा छन्, अहिले त हामी 400 मात्रै ल्याएको छौँ भनेर। र यो काँजी हाउसलाई हामीले जुन सङ्ख्या छ त्यो सङ्ख्यालाई मध्यनजर गर्ने हो भने त्यो स्थान पुग्दैन र त्यो ठाउँ पनि गलत छ। किनभने ठुलो सङ्ख्यामा भएको वस्तुलाई चाहिँ शरणको सबभन्दा पहिले व्यवस्था हुनुपर्छ र त्यसको लागि उपयुक्त जस्तो डाक्टर साहबले अघि भन्नुभयो त्यो कुनै जङ्गलको नजदिकमा यदि हामीले राख्यो भने त्यसमा चाहिँ करिब करिब यो दानाको व्यवस्था गरेको आधा चाहिँ हाम्रो समाधान हुन्छ। त्यसपछि त्यसमा भएका भौतिक संरचना चाहिँ हुन् तत्कालै छिटोभन्दा छिटो, यो 400 मात्र हामी नभनौँ, अझ पनि बढ्छ, यो बडो खुला छ, अझ पनि बढ्छ। त्यसलाई रोक्नुतर्फ लाग्यो भने अर्कोतर्फ तत्कालै छिटोभन्दा छिटो बर्खायाम पनि अझ सकिएको छैन। उसलाई त्यो जुन ठाउँमा अहिले हुन्छ उहाँलाई बस्नको राम्रो व्यवस्था गरियोस्, बस्नको लागि उसलाई राम्रो चाहिँ व्यवस्था गरियोस्, एक नम्बर पहिलो। दोस्रो चाहिँ अर्को एउटा कुरा आइसक्यो तपाईँको के अरे यो साना वस्तुहरू भएको रोगी भएको त्यहाँ तपाईँ अझ रोगी चाहिँ जुन चोटपट लाग्यो त्यसलाई अलग्गै स्पेसली त्यसलाई अलग्गै, बच्चाहरू अलग्गै र त्यसमा सबभन्दा बिन्ठ्याङ गर्ने जनावरहरू त्यसलाई अलग्गै बाँधेर राखेर त्यसलाई अलग्गै बाँधेर राख्ने, त्यसले चाहिँ जोखिम न्यूनीकरण हुन्छ त्यसले होइन। यसलाई क्रमशः जाउँ है, हामी क्रमशः जाउँ चाहिँ पहिलो हामी के गर्ने भनेर अझै कोष खडा गर्नुभन्दा पनि अहिले हामीसँग तत्काल जुन कोष छ त्यसले यो तत्काल गरिहाल्छौँ हामी चाहिँ त्यो अहिले जाने बित्तिकै हामी छिटोभन्दा छिटो छुट्याउने राखौँ, त्यो छुट्याएपछि हामी चाहिँ त्यो जोखिम न्यूनीकरण हुन्छ। र यसको साथसाथै यो समस्या मलाई लाग्छ बाँके जिल्लाको मात्रै पनि होइन, यो तराईका सबै जिल्लाहरूमा होला र अन्य यति मात्रै होइन, म हाम्रो छिमेकका राष्ट्रहरू पनि त्यस्ता समस्याहरू होलान्। मलाई के लाग्छ भने तपाईँहरूको यो व्यवस्थापनको साथसाथै तत्कालै छिटोभन्दा छिटो कुनै टिम चाहिने अरू कुनै ठाउँमा चाहिँ सफल ढङ्गबाट जसले व्यवस्थापन गरेको छ त्यो ठाउँमा अध्ययन गरेर यसलाई चाहिँ व्यवस्थित गर्ने प्रयास गरौँ। यो
कसैले गरेको छैन।
यही छैन भने अब छैन भने यही सल्लाह जसै सल्लाह चाहिँ आउँछ।
अहिले तपाईँहरूलाई अस्ति त्यो उसको घोराइको आएको थियो, राम्रो व्यवस्था भएको छ भनेर मैले मेयर साहबलाई सोधेको, अरे टाउको दुखाइ भएको छ, त्यस्तो केही भएको छैन भनेर भन्नुभयो।
सुन्नुहोस् न, अहिले कस्तो छ स्थिति?
बाहिर मात्रै म्यासेज हो अरे।
अहिले भर्खर हामीले यहाँ पवन कनौजियाजीलाई यहाँको लोकल हो, पुरा सबलाई चिनेको छ, उहाँलाई व्यवस्थापनको चिठी खटाएछ। उहाँले आएर मलाई कानमा के भन्नुभयो भने हजुर दुईटा मर्न लागेको गाई ल्याएछन्, के गरौँ भन्नु। अब कस्तो अब के गर्नु, मर्न लागेको तयार छ, भित्र ल्याऊँ तुरुन्तै मर्छन्।
त्यही त,
अब नाइ नल्या भन बाहिर मर्ने भयो, ल्या भन मर्छ।
त्यहाँ त
अनि अब
थप्ने स्थिति छैन के त्यहाँ त थप्ने स्थिति छैन त्यहाँ त।
अब के भन्ने, अब दुईटा गाई मर्ने गाई,
दुईटा गोरु अहिले भर्खर त्यहाँ मान्छे लग्नुपर्छ, त्यो पनि स्थिति एकदम नाजुक छ।
त्यहाँ लग्ने होइन सर, लग्ने त हस्पिटल लग्ने हो, त्यहाँ लग्ने होइन नि,
त्यही भने
अब यहाँ अब यस्तो छ, अब त्यहाँ अधमरा गाई हुन्छन्।
त्यहाँ लग्ने त्यहाँ लग्ने होइन नि, त्यहाँ लग्ने होइन, हस्पिटल लग्ने हो नि त्यस्तो गाई त।
अब यहाँ अनि तपाईँले डाक्टर साहबले भन्नुभयो नि त्यो दुध सुध, त्यो सबै दुध दुने गाई त सबै घरमा छ त,
सब त घरमा छ,
त्यहाँ छैन एउटा पनि।
दुध दिने गाई छैन एउटा पनि छैन यहाँ त। ऊ त्यही हो, मर्नलाई ऊ दुइटा ल्याइदिएको छ अरे अहिले मर्न लाग्यो। अब के भन्नु,
होइन त्यहाँ छ राम्रो राम्रो गिर गाई पनि छ त्यहाँ हेरेछौँ, ठुल्ठुलो गाई राम्रो गाई छ।
राम्रो गाई लग्छ फेरि, छानेर लग्छ,
राम्रो त
म पनि केही भन्न चाहन्छु। नमस्ते। यहाँ जुन हजुर कोषको
अस्ति त हामीले निर्णय गरेका छौँ, जसलाई चाहिन्छ गाई फ्री लैजाऊ।
हजुर त्यो पेपरमा आएको थिएँ।
लग्छ छान।
दर्शक महानुभावहरू, गुड न्युज खबर टिभी युट्युब च्यानल हेरेर मन पराइदिनु भएको लागि हार्दिक धन्यवाद व्यक्त गर्दछौँ। नेपालगञ्ज उपमहानगरपालिकाले गठन गरेको समिति र अनुगमन समितिले कस्तो काम गर्छ हेर्न बाँकी नै छ। अन्य रोचक जानकारी, समाचार, घटना, परिघटना र प्रेरणा दिने कुराकानी तपाईहरूको बीचमा ल्याउने नै छौँ। यस च्यानललाई लाईक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु हुन हार्दिक अपिल गर्दछौँ। म डाक्टर धिताल र गुड न्युज टिम छुटिन्छौँ। नमस्कार।